लाई लक्षित गरेर हामीले यो आइसोलेसन सेन्टरमा सम्भवतः भोलिबाट सञ्चालनमा आउँदैछ। यो विविध कारणले स्थगित भइरहेको थियो। आजबाट चाहिँ तपाईँको नेपाली सेनाको टोली पनि आएर बसेको छ सुरक्षाको लागि। सम्पूर्ण कामहरू सकिसकेको अवस्था छ। यो आइसोलेसनमा चाहिँ हामीले स्पेसल्ली इटहरीमा रहेर बसेका, जस्तो घर नभएका, अलिकति आर्थिक रूपमा विपन्न भएका, घरमा जस्तो कोभिड भयो भने घरमा बस्नलाई असहज भएका व्यक्तिहरूलाई लक्षित गरेर यो आइसोलेसन सेन्टरमा ल्याएको हो। यो आइसोलेसन सञ्चालनमा भइसकेपछि यहाँ रहेका लगभग तपाईँको धेरैजना, जुन 80 बेडको हामीले अहिले सुरुमा कल्पना गरेका छौँ, यो 80 बेड बनाइएको छ। यसलाई भोलिका दिनमा बढाउँदै लान पनि सकिन्छ। 80 जना व्यक्तिहरूको लागि चाहिँ यो आइसोलेसनले एउटा राम्रो काम गर्नेछ भन्ने मलाई लाग्छ।
र इटहरीमा PCR गर्ने ठाउँ पनि नभएको र यहाँका बिरामी आजसम्म 20 जनाको मृत्यु भइसकेको कारणले हामी उद्योग वाणिज्य सङ्घ इटहरीले चाहिँ अब हामीले पनि केही गर्नुपर्छ हाम्रा व्यवसायलाई भन्ने हेतुले हामीले यस पिपुल्स नर्सिङ कलेजमा चाहिँ आइसोलेसन सेन्टर 40 बेडको चाहिँ अक्सिजन र अरू नर्मल बेड गरेर जम्मा 80 बेड हामीले चाहिँ तयारी गरेका छौँ र आजदेखि हामीले यहाँ बिरामी राख्न सुरु गर्छौँ र हामीले यहाँ चाहिँ नितान्त निःशुल्क सबैलाई खाना खुवाउने र मनोरञ्जनका साधन समेत हामीले ल्याइसकेका छौँ र यहाँ हाम्रो यस सुरक्षाको लागि पृतनाबाट सैनिक साथीहरू आइसक्नु भएको छ र सबै सङ्घ संस्थाले हामीलाई सहयोग गर्नुभएको छ, जस्तै हाम्रो प्रणामी प्रतिष्ठान, प्रेस युनियन, मारवाडी सेवा समिति लगायत जेसिस, युवा मञ्च, रेड क्रस सबै साथीहरूले यहाँ इटहरीका सम्पूर्ण सङ्घ संस्थाले सहयोग गरेका छ। यसले गर्दा हामी यहाँ मोटामोटी 300 बेडसम्मको बिरामी हामी राख्न सक्छौँ।